नमस्कार, आजको यो विशेष अन्तर्राष्ट्रिय समसामयिकहरूको यो एउटा नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। अबको हामी केही श्रृङ्खलामा अन्तर्राष्ट्रिय घटना र राष्ट्रिय घटनाहरूलाई समेटेर एउटा करेन्ट एफेयरको सिरिज बनाउँदैछौँ। सो सिरिजलाई हामीले निरन्तर रूपमा अन्तर्राष्ट्रिय समसामयिक र राष्ट्रिय समसामयिकको खण्ड अन्तर्गत प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ र तपाईँलाई यस्ता यस्ता इन्फर्मेसनमूलक सामग्रीहरू यसभन्दा अगाडि पनि हामीले तयार बनाएका कारण यसभन्दा अगाडि तयार बनाएका अन्तर्राष्ट्रिय र राष्ट्रिय दुवै समसामयिकहरूका सिरिजहरू तपाईँले अवश्य पनि नछुटाई हेर्नुहोला। र आजको समसामयिक चाहिँ विशेष त अन्तर्राष्ट्रिय घटनाक्रमहरूसँग सम्बन्धित छ, त्यसकारण पनि तपाईँहरूले अन्तर्राष्ट्रिय समसामयिकको विषयमा जान्न चाहनुहुन्छ र आफ्नो प्रतिस्पर्धालाई एकदम थप सशक्त बनाउन चाहनुहुन्छ भनेपछि आजको यो श्रृङ्खला हेर्नुहोला र आजका यी अन्तर्राष्ट्रिय समसामयिकहरू तपाईँले आफ्नो नोटमा पनि टिप्नुहोला भन्दै अब आजको विषयवस्तु तर्फमा लाग्न गइरहेको छु। सर्वप्रथम रहेको छ आजको अन्तर्राष्ट्रिय समसामयिक अन्तर्गतको चर्चित अहिले सामाजिक सञ्जाल होइन विश्व तरङ्गित भएको छ अमेरिकी राष्ट्रपतिको कदमले हो। त्यही अमेरिकी राष्ट्रपतिसँग सम्बन्धित रहेर एउटा अन्तर्राष्ट्रिय समसामयिक रहेको छ। यो समसामयिक रहेको छ ट्रम्प दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित भन्ने समसामयिक रहेको छ। अमेरिकामा दोस्रो कार्यकालका लागि डोनाल्ड ट्रम्प अर्थात् डोनाल्ड जे ट्रम्प पनि भनिन्छ, रिपब्लिकन पार्टीका उनी उम्मेदवार हुन्। उनी दोस्रो पटक अमेरिकाको राष्ट्रपतिका लागि निर्वाचित भएका छन्। अमेरिकाको उनी 47औं राष्ट्रपति बनेका हुन्। सन् 2024 नोभेम्बर 5 मा सम्पन्न निर्वाचनबाट कुल उनले 338 इलेक्ट्रोल कलेजमध्ये राष्ट्रपति हुनका लागि 270 आवश्यक कलेज चाहिनेमा उनले 312 इलेक्ट्रोल कलेज प्राप्त गरे, यानि कि पपुलर भोट 49.9% प्राप्त गरे। त्यस्तै कमला हेरिसले 226 इलेक्ट्रोल कलेज मत प्राप्त गरिन्, जसअनुसार उनको पपुलर भोट चाहिँ 48.8% रहन आउँछ। ट्रम्पले सन् 2025 जनवरी 20 देखि कार्यकाल सम्हालेका हुन्। अमेरिकी राष्ट्रपति ट्रम्पले चाहिँ जनवरी 20बाट अमेरिकाको राष्ट्रपतिको कार्यकाल सम्हालेका हुन् है। अमेरिकामा चाहिँ सधैँजसो जनवरी 20बाट नयाँ राष्ट्रपतिले कार्यकाल सम्हाल्नुपर्ने एउटा व्यवस्था छ। अमेरिकामा राष्ट्रपतिको पदावधि हामी सबैलाई थाहा भएकै कुरा हो, 4 वर्षको हुन्छ। अन्य देशमा चाहिँ प्राय 5 वर्षको अभ्यास छ भने अमेरिकामा चाहिँ 4 वर्षको यो अभ्यास रहेको छ। यसअघि चाहिँ ट्रम्प सन् 2016 मा अमेरिकाको 45औं राष्ट्रपति बनेको हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसपछि 46औं राष्ट्रपतिमा चाहिँ जो बाइडेन चाहिँ अमेरिकाको राष्ट्रपति बनेका थिए। अब चाहिँ जस्तो अमेरिकामा चाहिँ माथिल्लो सदन सिनेट बहुमतका लागि 51 देखि 53 स्थानमा रिपब्लिकन पार्टीले विजय प्राप्त गरेको भन्ने रहेको छ। अब अमेरिकाको राष्ट्रपतिका अन्य राष्ट्रपतिसँगै हामी अमेरिकाको अन्य इन्फर्मेसनहरू लिँदै गर्दा चाहिँ के छ भनेपछि माथिल्लो सदन सिनेटमा बहुमतका लागि 51 मध्ये 53 स्थानमा रिपब्लिकन पार्टीले विजय प्राप्त गरेको भन्ने छ। तल्लो सिनेटको हाउसमा रिपब्लिकन पार्टीले बहुमतका लागि आवश्यक पर्ने 218 मध्ये 220 स्थानमा जित हासिल गरेको भन्ने रहेको छ। गभर्नरतर्फ 25 सिट आवश्यक पर्नेमा रिपब्लिकनले 27 सिट जितेको भन्ने रहेको छ। यानि कि अहिले चाहिँ अमेरिकामा रिपब्लिकनलाई सबै क्षेत्रबाट सहयोग र लगभग पूर्ण मत प्राप्त भएको छ। आवश्यक पर्ने निर्णयका लागि आवश्यक पर्ने पूर्ण मत प्राप्त भएको देख्न सकिन्छ। अब लागौँ दोस्रो समसामयिकतर्फ। दोस्रो समसामयिक रहेको छ Time Person of the Year 2024 भन्ने रहेको छ। अमेरिकी नवनियुक्त राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ Time Person of the Year 2024 भएका थिए होइन। टाइम म्यागजिनले यो Time Person of the Year 2024 भनेर घोषणा गरेको थियो। टाइम म्यागजिनले सन् 1927बाट यस्तो घोषणा गर्न थालेको हो। त्यस्तै अब Time Athletics of the Year 2024 अनि त्यसपछि Time CEO of the Year 2024 पनि घोषणा गरेको थियो। त्यस्तै गरी Time Athletics of the Year 2024मा चाहिँ काइटलिन क्लर्क भन्ने युएसएका घोषणा भएका थिए। Time CEO of the Year 2024मा चाहिँ डाक्टर लिसा सु भन्ने घोषणा भएका थिए। अब अर्को समसामयिकतर्फ लागौँ। भारतको राम मन्दिरमा प्राण प्रतिष्ठा भन्ने रहेको छ। यो प्राण प्रतिष्ठा भनेको के हो भनेपछि मूर्ति स्थापना गर्ने कामलाई चाहिँ प्राण प्रतिष्ठा भनिन्छ, यो पनि बुझ्नुपर्छ। सन् 2024 जनवरी 22मा चाहिँ यो प्राण प्रतिष्ठा भएको थियो। सन् 2024 जनवरी 22मा भएको थियो। त्यस्तै अयोध्याको राम मन्दिर उत्तर प्रदेशमा अवस्थित छ। अयोध्या भनेर सम्झौँ राम मन्दिर। त्यसै गरी यो राम मन्दिर होइन नागरा स्टाइलमा बनेको छ भनेर भनिन्छ। यो राम मन्दिर नागरा स्टाइलमा बनेको छ भनिन्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले यो अनुष्ठानको मुख्य संरक्षकको रूपमा सेवा गरेका हुन्। सरयू नदी यानि कि अब नेपालमा चाहिँ बबई भारतमा गयो भने सरयू भनिन्छ र यही सरयू नदीको किनारमा चाहिँ यो मन्दिर अवस्थित छ। त्यसै गरी राम मन्दिरमा राखिएको श्रीरामको मूर्ति होइन, श्रीरामको मूर्तिमा नै प्राण प्रतिष्ठा चाहिँ स्थापना गरिएको थियो। राम मन्दिरमा राखिएको श्रीरामको मूर्तिमा 10 अवतारका चित्र अङ्कित गरिएको छ भन्ने भनिन्छ। 10 अवतारका क्रमशः मत्स्य, कूर्म, वराह, नरसिंह अनि वामन, परशुराम, राम अनि त्यसपछि कृष्ण, बुद्ध र कल्की भनेर गरिएको छ। अनि त्यसपछि सन् 2024 जनवरी 23बाट चाहिँ सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। 22मा चाहिँ यसको अनावरण गरिएको थियो, प्राण प्रतिष्ठा गरिएको थियो भने सन् 2024 जनवरी 23बाट सर्वसाधारणका लागि पनि खुल्ला गरिएको थियो भन्ने रहेको छ। अब अर्को समसामयिक रहेको छ, विश्वको सबैभन्दा ठुलो क्रुज पानी जहाज पहिलो यात्रामा निस्कियो भन्ने रहेको छ। सन् 2024 जनवरी 27मा निस्किएको थियो। चाहिँ मायामी फ्लोरिडाबाट आफ्नो पहिलो यात्रामा निस्किएको Icon of the Sea नामक पानी जहाज रहेको छ। यो पानी जहाज चाहिँ अमेरिकी कम्पनी रोयल क्यारेबियन इन्टरनेसनलको स्वामित्वमा रहेको थियो। यो पानी जहाजको निर्माण फिनल्यान्डमा गरिएको हो। त्यस्तै गरी पहिलो पटक मानव मस्तिष्कमा राखियो चिप्स भन्ने एउटा अन्तर्राष्ट्रिय समसामयिक रहेको छ। जस्तो सन् 2024 जनवरी 28मा चाहिँ मानव मस्तिष्कमा पहिलोचोटि चिप्स राख्ने कार्य गरिएको थियो। न्युरालिक कम्पनीले मानव इतिहासमै पहिलोपटक मानिसको मस्तिष्कमा सफलतापूर्वक चिपसेट प्रत्यारोपण गरेको भन्ने रहेको छ। न्युरालिक कम्पनी भनिन्छ। न्युरालिकको उक्त प्रडक्टको नाम टेलिप्याथी भन्ने रहेको छ। यानि कि अब सम्झौँ सो प्रत्यारोपण गरिएको चिप्सको नाम चाहिँ प्रडक्टको नाम टेलिप्याथी भन्ने रहेको छ। टेलिप्याथी प्रत्यारोपण गरिएको भन्ने सम्झनुपर्छ। न्युरालिक कम्पनी हो, टेलिप्याथी प्रडक्ट हो। स्मरण रहोस्, न्युरालिक सन् 2016मा अमेरिकामा स्थापना भएको एलन मस्कको कम्पनी हो भन्ने रहेको छ। एलन मस्कले न्युरालिक नामक कम्पनी स्थापना गरेका थिए। यो कम्पनी सन् 2016मा नै स्थापना गरेका थिए। अब रहेको छन् केही संयुक्त राष्ट्रसङ्घले मनाउने वर्षहरू भन्ने रहेको छ। संयुक्त राष्ट्रसङ्घले बनाउने वर्षहरू चाहिँ एकदमै करेन्ट एफेयर अन्तर्गत प्रायः जसो सोध्ने पनि गर्छ र अन्तर्राष्ट्रिय सङ्गठनबाट पनि यो प्रश्न पर्ने भएको कारणले एकदमै सोध्न सक्ने सम्भावित प्रश्नहरू रहेका छन्। संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई के वर्षका रूपमा मनाउने निर्णय गर्यो भन्दा एकदमै जान्न बुझ्न आवश्यक हुन्छ। सन् 2024मा चाहिँ उट वर्ष मनाएको छ, संयुक्त राष्ट्रसङ्घले मनाइसक्यो होइन। सन् 2025लाई चाहिँ International Year of the Peace and Trust भन्ने रहेको छ। त्यस्तै गरी International Year of the Glacier Preservation, International Year of the Quantum Science and Technology, त्यस्तै गरी International Year of the Cooperatives भन्ने रहेको छ, देख्न सकिन्छ। International Year of the Peace and Trust, अनि त्यस्तै गरी International Year of the Glacier अनि त्यस्तै ग्लासियर प्रिजर्भेसन, त्यसपछि International Year of the Quantum Science and Technology अनि इन्टरनेसनल इयर अफ the त्यस्तै गरी कोअपरेटिभ्स भन्ने रहेको छ। सन् 2025मा देख्न सकिन्छ।
त्यस्तै गरी सन् 2026लाई चाहिँ युएनओले International Year of the Resilient and Pastoralist अनि त्यसपछि International Year of the Volunteers of Sustainable Development अनि International Year of the Woman Farmer भनेर यी तिनवटा दशक वर्षको रूपमा मनाउने निर्णय गरेको छ। सन् 2027लाई चाहिँ International Year of the Sustainable and Resilient Tourism भन्ने रहेको छ, रिसिलेन्ट टुरिज्म भन्ने रहेको छ। त्यस्तै गरी सन् 2028लाई घोषणा गरेको रहेनछ। त्यस्तै गरी सन् 2029लाई चाहिँ International Year of the Asteroid Awareness and Planetary Defence भन्ने छ, प्लेनेटरी डिफेन्स भन्ने रहेको छ। यस अन्तर्गत चाहिँ यो मनाउने निर्णय गरेको छ। हेर्न सकिन्छ सन् 2024देखि 29सम्मका वर्षहरू स्क्रिनमा देख्न सकिन्छ। त्यस्तै गरी अर्को रहेको छ बिमस्टेकको बडापत्र कार्यान्वयन अर्थात् लागू भएको छ। सन् 2024 मे 20बाट लागू भएको बिमस्टेकको बडापत्र सन् 2022 मार्च 30मा हस्ताक्षर भएको थियो। सन् 2022 मार्च 30मा हस्ताक्षर भयो र सन् 2024 मे 20बाट चाहिँ लागू भयो। बडापत्रमा 27 पृष्ठ छन्, 26 दफा रहेका छन्। अब अलिकति फरक इन्फर्मेसन लागौँ। Dictionary World of the Year भन्ने रहेको छ। Oxford Dictionary of the Year Brain Root भन्ने रहेको छ। क्याम्ब्रिज डिक्सनरी म्यानफेस्ट भन्ने रहेको छ। Dictionary.com डिमुरे भन्ने रहेको छ। म्यारियन वेबस्टरमा पोलराइजेसन भन्ने रहेको छ। कोलिन्स डिक्सनरीमा ब्राट भन्ने रहेको छ। जापान कन्जीमा किङ अर काने भन्ने रहेको छ। गोल्ड अर मनी भन्ने रहेको छ। त्यसरी स्विडेन नाटोको नयाँ सदस्य भन्ने समसामयिक रहेको छ। सन् 2024 मार्च 7बाट चाहिँ स्विडेन नाटोको नयाँ सदस्यको रूपमा रहेको छ। औपचारिक रूपमा नाटोको सदस्य भएको चाहिँ 32औँ सदस्य हो, 31औँ चाहिँ फिनल्यान्ड हो। सन् 2023 अप्रिल 4मा भएको थियो भने स्विडेन चाहिँ सन् 2024 मार्च 7बाट चाहिँ 32औँ सदस्यका रूपमा स्विडेन भएको छ भन्ने रहेको छ। यो पनि समसामयिक अन्तर्गतको विशेष समसामयिक रहेको छ। नाटो अहिले विश्वमा चर्चित रहेको छ, त्यसकारण पनि यो जान्न आवश्यक हुन्छ। त्यस्तै गरी युएनको सुरक्षा परिषदका 5 अस्थायी सदस्यहरू रहेका छन्। सन् 2025 जनवरी 1देखि सन् 2026 डिसेम्बर 31सम्मका लागि नयाँ सदस्यहरू कुन कुन रहेका छन् भन्ने सोमालिया, ग्रिस, पानामा, पाकिस्तान र डेनमार्क रहेका छन्। सन् 2024 जनवरी 1देखि सन् 2025 डिसेम्बर 31सम्मका लागि छानिएका सदस्य Algeria, Slovakia, Sierra Leone, Guyana, दक्षिण कोरिया रहेका छन्। त्यस्तै गरी अर्थ आवर 2024 रहेको छ। 2024 मार्च 23मा यो पटक मनाइएको थियो अर्थ आवर। त्यो हरेक वर्ष साँझ 8:30देखि 9:30सम्म चाहिँ मार्च महिनाको अन्तिम शनिबार मनाइने गर्दछ। नारा चाहिँ Uniting for our one shared home भन्ने रहेको छ। त्यस्तै यो वर्ष बचतको विश्वव्यापी अभियान हो। WWFले वर्ष मनाउँदै हरेक वर्ष मनाउँदै आएको हो यो। अनि त्यसपछि सन् 2007मा अस्ट्रेलियाबाट सुरु भएको हो अर्थ आवर। सन् 2007बाट अस्ट्रेलियाबाट सुरु भएको हो। त्यस्तै गरी यो त्यति महत्त्वपूर्ण समसामयिक त छैन, तर खाडी मुलुकमा भीषण वर्षा भन्ने रहेको छ। सन् 2024 अप्रिल 17मा चाहिँ युएई लगायतका खाडी मुलुकमा 75 वर्षकै भारी वर्षा भएको थियो। एकै दिन 10 इन्च वर्षा मापन गरिएको पनि थियो। 21 जनाले ज्यान गुमाउनु परेको थियो। एकदमै ठुलो वर्षा भएको थियो। युएईको वर्षालाई जलवायु परिवर्तनसँग जोडेर पनि हेरिएको छ। अब योसँग अलिकति के जानकारी भने क्लाउड सिडिङ भन्ने मौसम परिवर्तन गराउने प्रविधि हो। क्लाउड सिडिङ भन्ने एकदमै चर्चित अहिलेको विज्ञान प्रविधिको क्षेत्रमा क्लाउड सिडिङ यानि कि मौसम परिवर्तन गराउने प्रविधि। यो प्रविधि अनुसार चाहिँ आकाशमा सिल्भर आयोडाइड रसायन छोडिन्छ, जसले बाष्पीकरण भएका बाफका कणहरू चाहिँ जोडिन थाल्छन् र त्यो भारी भएपछि वर्षाको रूपमा लिन्छन् भन्ने रहेको छ। वर्षा नभएर समस्या हुने देशहरूले पानी पार्न यो प्रविधि प्रयोग गर्दै आइरहेका छन् भन्ने रहेको छ। क्लाउड सिडिङ चाहिँ कृत्रिम वर्षा गराउने प्रविधि हो। कृत्रिम वर्षा गराउने प्रविधि भनेको क्लाउड सिडिङ हो भन्ने हामीले सबैले जान्न आवश्यक छ।
कृत्रिम प्रविधि, क्लाउड सिडिङ भनेको कृत्रिम प्रविधि रहेको छ बाढी गराउने। जलवायु प्रतिज्ञा 2025 भन्ने रहेको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2024 अप्रिल 23बाट सुरु गरेको जलवायु प्रतिज्ञा सन् 2025 भन्ने क्लाइमेट प्रोमिस 2025 रहेको छ। यो पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियसभन्दा बढी बढ्नबाट रोक्ने संयुक्त राष्ट्रसङ्घको प्रयास हो। 1.5 भन्दा बढी बढ्न नदिने है भन्ने एउटा युएनको प्रयास रहेको छ। त्यस्तै गरी अर्को समसामयिक रहेको छ मालदिप्समा निर्वाचन भन्ने रहेको छ। सन् 2024 अप्रिल 21मा सम्पन्न भएको राष्ट्रपति मोहम्मद मुइजुको पार्टी पिपुल्स नेसनल काङ्ग्रेसले 2/3 भन्दा बढी मत प्राप्त गरेको थियो। 93 संसदीय सदनका लागि सदनमध्ये 70मा चाहिँ यसले जित हासिल गरेको थियो भन्ने रहेको छ। त्यस्तै गरी भारतको लोकसभा निर्वाचन भन्ने रहेको छ। सन् 2024 अप्रिल 19देखि जुन 1सम्म चाहिँ भारतमा लोकसभाको निर्वाचन भएको थियो। भाजपा नेतृत्वको एनडिएले गठबन्धनले चाहिँ 293 जितेको थियो। काङ्ग्रेस नेतृत्वको इन्डिया गठबन्धनले चाहिँ 233 जितेको थियो। अन्यले 17 र जम्मा 547 सिटका लागि चाहिँ निर्वाचन भएको थियो। इरानद्वारा इजरायलमाथि आक्रमण भन्ने रहेको छ। सन् 2024 अप्रिल 13मा इजरायलले सिरियाको राजधानी दमास्कसमा रहेको इरानी वाणिज्य दूतावासमा अप्रिल 1मा हमला गरेकोले त्यसको जवाब भन्दै चाहिँ यो आक्रमण गरिएको थियो भन्ने रहेको छ। बङ्गलादेश आन्दोलन 2024 का परिणामहरू भन्ने रहेको छ। बङ्गलादेशमा आन्दोलन भएको थियो, त्यसले चाहिँ के के परिणामहरू ल्यायो भन्ने सम्बन्धमा चाहिँ केही जानकारी रहेका छन्। जस्तो प्रधानमन्त्री शेख हसिना वाजेदको राजीनामा दिए, शेख हसिना वाजेद राजीनामा दिएर चाहिँ बङ्गलादेश छोडेकी थिइन्। सन् 2024 अगस्त 5मा यो घटना भएको थियो। त्यस्तै गरी बङ्गलादेशको संसद विघटन चाहिँ सन् 2024 अगस्त 5मा राष्ट्रपति शेख हसिना वाजेदले राजीनामा दिएर बङ्गलादेश छोडिन्। बङ्गलादेशको संसद विघटन चाहिँ अगस्त 6मा भयो। मोहम्मद युनुस अन्तरिम सरकारको नेतृत्वमा नियुक्ति चाहिँ सन् 2024 अगस्त 8मा भए। उनले चाहिँ सन् 2006मा चाहिँ नोबेल शान्ति पुरस्कार पाएका थिए। तीनवटा मितिहरू महत्त्वपूर्ण छन्। शेख हसिना वाजेदको राजीनामा र देश छोड्ने काम अगस्त 5मा भयो। अगस्त 6मा संसद विघटन भयो। अगस्त 8मा चाहिँ मोहम्मद युनुस अन्तरिम सरकारको नेतृत्वमा चयन भए भन्ने रहेको छ। नेतृत्वमा चयन भयो भन्ने रहेको छ। अब मङ्की पक्स भन्ने यो रोगसँग सम्बन्धित रहेको छ। विश्व स्वास्थ्य सङ्गठनले सन् 2024 अगस्त 15मा विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको थिए। सन् 2022मा पनि जनस्वास्थ्य सङ्कटकाल चाहिँ घोषणा गरिएको थियो। मङ्की पक्सका कारण सन् 2024मा विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरिएको थियो। अफ्रिकामा केही देशमा तीव्र रूपमा फैलिएको मङ्की पक्सले गर्दा यो घोषणा गरिएको थियो। कसरी सर्छ त मङ्की पक्स भन्दाखेरि यौन सम्पर्क, छालासँगको संसर्ग र सास फेर्दा चाहिँ मङ्की पक्स सर्ने रहेछ। त्यस्तै गरी प्रकार चाहिँ दुई रहेका छन्। प्रकार चाहिँ दुई भएर त्यसो ब्लेड 1 र ब्लेड 2 भन्ने रहेका छन्। जस्तो नेपालमा पहिलो र एकमात्र सङ्क्रमण चाहिँ सन् 2080 असारमा देखिएको थियो। पहिलोपटक डेनमार्कमा सन् 1958मा देखिएको थियो। बाँदरमा सन् 1970मा कङ्गोमा देखिएको थियो। मानिसमा चाहिँ सन् 1970मा चाहिँ देखा परेको भन्ने देखियो होइन। त्यस्तै गरी चन्दिपुरा भाइरस भन्ने रहेको छ। मङ्की पक्स भयो। अब चन्दिपुराको बारेमा रह्यो। पछिल्लो समय भारतमा सन् 2024 जुलाईमा देखिएको, सुरुमा सन् 1965मा भारतमा पाइएको मस्तिष्क सम्बन्धी रोगहरूको समूह मध्येको एक हो चाहिँ यो ऱ्याब्डोभिरिडाई फ्यामिली अन्तर्गत पर्ने यो स्यान्ड फ्लाइज नामक भुस्ना र किर्ना जस्ता किराबाट फैलिने गर्दछ। लक्षण ज्वरो आउने, त्यसै टाउको दुख्ने, पखाला लाग्ने, बान्ता हुने र मुर्छा पर्नेसम्म रहेको छ चन्दिपुरा भाइरस। अनि यो भाइरसका लागि हालसम्म विशेष उपचार पनि छैन। मानवमा पहिलोपटक सुँगुरको मृगौला प्रत्यारोपण गरिएको पनि रहेछ। जस्तो रिचार्ड रिक स्लिम्यानको शरीरमा प्रत्यारोपण गरिएको थियो सन् 2024 मार्च 16मा अमेरिकाको म्यासाच्युसेट्स स्थित हार्वर्ड मेडिकल स्कुलको म्यासाच्युसेट्स जनरल अस्पतालले 2 महिनापछि निधन भएको अस्पतालले गरेको थियो। 2 महिनापछि निधन भयो हैन। सन् 2024 मे 12मा जेनोट्रान्सप्लान्टेसन कुनै एक जीवको अङ्ग अर्को प्रजातिको जीवमा प्रत्यारोपण गर्ने कार्यलाई भनिँदो रहेछ। जेनोट्रान्सप्लान्टेसन भन्छ। यसअघि सन् 2022मा जनवरीमा डेभिड बेनेट नामका एक अमेरिकी व्यक्तिमा सुँगुरको मुटु प्रत्यारोपण पनि गरिएको घटना रहेको छ। त्यसै गरी एउटा अब यो लिप इयर सम्बन्धी रहेको छ। 29 फेब्रुअरी लिप इयर हुन्छ। लिप इयरको रोमन डिक्टेटर जुलियस सिजरले चाहिँ यसको अवधारणा ल्याएका थिए भन्ने छ। अबको लिप इयर चाहिँ सन् 2028मा हुन्छ, यानि कि 4ले भाग जाने वर्षहरू चाहिँ लिप इयर हुन्छन्। शताब्दीका वर्षलाई चाहिँ 400ले भाग जाने वर्षहरू चाहिँ लिप इयर हुन्छन् भन्ने कुरा हामीले आइक्यूमा पनि पढेका थियौँ। लिप इयर 365 66 दिनको हुन्छ, सामान्य वर्ष चाहिँ 365 दिनको हुन्छ। लिप इयरमा फेब्रुअरी चाहिँ 29को हुन्छ, सामान्य वर्षमा चाहिँ 28को हुन्छ भन्ने कुरा बुझ्यौँ। 12औँ ग्लोबल मनी विक 2024 रहेको छ। सन् 2024 मार्च 18देखि 24सम्म थियो। हरेक वर्ष मनाइने गर्छ। विश्वव्यापी सचेतना अभियान नारा चाहिँ protect your money secure your future भन्ने रहेको छ। बालबालिका र युवामा वित्तीय शिक्षाको आवश्यकता र महत्त्वबारे जागृति गराउँदै वित्तीय साक्षरता अभिवृद्धि गर्ने विश्वव्यापी अभियान हो। OECD आयोजना गरेको 176 मुलुक यसअघि अभियानमा आबद्ध रहेको भन्ने रहेका छन्। आजको यो अन्तर्राष्ट्रिय समसामयिकको श्रृङ्खला चाहिँ यहीँ टुङ्गिएको छ। हामी निरन्तर रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिकहरू लिएर उपस्थित हुनेछौँ। तपाईँलाई हामीले प्रस्तुत गरेका यी समसामयिकहरू कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको प्रतिक्रियाको प्रतीक्षामा हामी हुनेछौँ र हामीले निरन्तर रूपमा यस्तै यस्तै समसामयिकहरू लिएर उपस्थित हुनेछौँ। तपाईँको अमूल्य प्रतिक्रियाको प्रतीक्षामा रहेका छौँ र आजलाई यो समसामयिकको श्रृङ्खला चाहिँ हामीले यहीँ अन्त्य गरेका छौँ। हवस् त, धन्यवाद।